बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। गीत सङ्गीत चाहिँ सबै थोक हो होइन, गीत सङ्गीतलाई चाहिँ म छोड्न सक्दिनँ।
दर्शकवृन्द, आज हामी सधैँभन्दा फरक प्रतिभासँग कुराकानी गर्न गइराखेका छौँ। हामीले अधिकांश समय राजनीतिक विश्लेषणका सन्दर्भहरूमा धेरै संवादहरू गरेका थियौँ। बीचबीचमा हामीले विभिन्न कला, साहित्य, प्रतिभासँग जोडिएका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ गायिका दीपिका मिश्र। उहाँ इलामबाट हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले गायिका नै भने,
हजुर
तर गायिका बन्ने सपना चाहिँ मेरो सोचे जस्तो ढङ्गले अघि बढ्न सकेन भन्ने तपाईँको आफ्नै खालको गुनासो पनि छ।
हजुर
बताउनुहोस् त, तपाईँ किन गायिका यति राम्रो प्रतिभा हुँदाहुँदै पनि तपाईँ किन ओझेल परिराख्नु भएको छ, बताउनुहोस् त दर्शक श्रोताहरूलाई।
हजुर। मेरो अब सानैदेखिको रहर भनेको होइन, मेरो मम्मीको पनि सपना थियो एउटा गीत गाएर केही गर्छु होइन, गीत रेकर्ड गराउने, भविष्यमा चाहिँ एउटा ठुलो राम्रो गायिका बन्ने भन्ने। तर अब यो मान्छेको जिन्दगीमा के हुँदो रहेछ भन्दाखेरि होइन, अनि पढाइलाई अनि पारिवारिक समस्याहरूको कारणले गर्दाखेरि होइन, म म्युजिक गाउँथेँ, स्कुलतिर पनि गाउँथेँ, विभिन्न प्रतियोगितामा भाग लिन्थेँ होइन, गाउँथेँ। अनि त्यस्तै क्रममा अब स्कुलबाट सकेपछि कलेज होइन, अनि ब्याचलर पढाइको कारणले गर्दा केले गर्दा निरन्तरता दिइरहन चाहिँ पाइँदो रहेछ होइन। परिवारमा पनि विभिन्न कुरा समस्याहरू आउँछन् होइन, घर परिवारमा हो।
जस्तो पारिवारिक समस्या भन्नुभयो, के छ तपाईँको समस्या? के आर्थिक रूपमा अलि पछि परेको या पारिवारिक रूपमा सबै दायित्व आफैले गर्नुपर्ने खालको कुरा भएर हो कि तपाईँको पारिवारिक कुरा चाहिँ के हो?
हजुर हजुर। पारिवारिक समस्या भन्नाले अब घरतिर हुन्छ नि होइन, पढाइसहित परिवारलाई पनि हेर्नुपर्ने अवस्था हुन्छ होइन। अनि अब घर छोडेर बाहिर बसेर चाहिँ म्युजिक सिक्ने होइन, त्यो म्युजिक सिक्ने त्यो अवस्था मिलेन। अब मिडियाको नजरमा धेरै मिडियाहरू हुनुहुन्छ, कतिपय कलाकारहरू ठुलो ठाउँमा पुगिसक्नु भएको छ नि होइन मिडियाको थ्रु। अनि त्यस्तो मिडियाहरूको नजरमा चाहिँ पर्न नसकेको अवस्थामा चाहिँ अब त घरमा बसी बसी उहाँ मिडियाहरू त आउनुहुन्न नि त होइन, प्रतिभा गर्नलाई आफूले, अनि अब ठाउँमै जानु पर्यो होइन आफ्नो प्रतिभा देखाउनलाई।
ओहो,
त्यो चाहिँ अब पारिवारिक अवस्थाले गर्दाखेरि होइन, परिवारमा बस्नुपर्ने जिम्मेवारी लिनुपर्ने अवस्थामा चाहिँ अनि त्यसरी बाहिर निस्कन पाइएन, आफ्नो प्रतिभा म्युजिकहरूलाई कन्टिन्यू सिक्नलाई पाइएन राम्रोसँग।
धेरै दर्शक श्रोताहरूले तपाईँलाई गायिका भनेर भन्दै गर्दा गीतै तपाईँको गीतै सुन्न पनि मन गर्नुहुन्छ पक्कै पनि।
हजुर
तपाईँ आफूलाई मन परेको, आफूले गाएको गीत सुनाउनुहोस् न।
हजुर हुन्छ। अहिले सबैतिर चलिरहेछ होइन, राई माइलाले गाउँ छाड्यो रे भन्ने, यही गीतबाट सुरु गर्न चाहन्छु।
राई माइला, राई माइला अहिले चर्चामा पनि छ।
हजुर, राई माइलाबाट सुरु गर्न, हजुर चर्चामा छ, त्यही गीतबाट चाहिँ सुरु गर्नु।
तपाईँको आवाजमा राई माइला कस्तो सुनिन्छ, गाउनुहोस् न दर्शक श्रोताहरूलाई सुनाउनु।
हुन्छ हुन्छ। राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, हे फर्क भनिदेऊ न, फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे।
बडा राम्रो सुनाउनु भयो। अहिले चर्चामै आएको कुरा गीतलाई नै तपाईँले राख्न चाहनुभयो।
हजुर हजुर
जस्तो गीत गाइरहँदा तपाईँसँग यति राम्रो सुरिलो स्वरको धनी हुनुहुन्छ होइन, सबै कुरा गीतमा तपाईँको रुचि पनि छ, त्यति नै तपाईँको गीत गाउने रहर पनि छ।
हजुर हजुर हजुर
तर तपाईँ योभन्दा अगाडि कुनै त्यस्तो प्रतियोगिताहरूमा, कुनै त्यस्तो खालको मञ्चमा आफू प्रस्तुत हुनुभएको छ, कुनै सहभागिता जनाउनु भएको छ कुनै प्रोग्रामहरूमा?
हजुर, धेरै सहभागिता जनाएको छु मैले त्यो इलाम।
प्रतियोगी प्रोग्रामहरूमा पनि तपाईँ सहभागी हुनुहुन्छ?
हजुर हजुर, स्कुलतिर कलेजतिर पनि मैले प्राइजहरू धेरै पाएको छु, मेडल पनि पाएको छु कलेज पढ्दा होइन। अनि त्यसपछि घरतिर हुन्छ, इलामतिर प्रोग्राम हुँदा हुन्छ नि, ठुल्ठुलो ठुलो प्रोग्राम हुँदाखेरि मैले चाहिँ प्रतियोगितामा भाग लिएर पनि त्योदेखि बाहेक हुन्छ नि प्रतिस्पर्धा नगरिकन त्यति बेला पनि मैले गीत गाउन चाहिँ गाएको छु। अनि जस्तो नेपाल आइडलहरू हुन्छ, सिङ्गिङ स्टार थियो नि योभन्दा अगाडि, आइडलहरू खोल्ने, अडिसनहरूसम्म जाने पुग्ने होइन।
यो अन्जु पन्तहरू त्यसको जज हुनुहुन्थ्यो।
हजुर हजुर, जज बस्नुभएको थियो नि उहाँ, singing star super star singer भन्ने हो त्यो आइडलतिर, अनि त्यो सुपर स्टार सिङ्गर प्रतियोगिता।
राष्ट्रव्यापी एउटा प्रतियोगिता भएको थियो त्यो, त्यसमा सहभागी हुनुहुन्थ्यो तपाईँ?
हजुर गएको थिएँ। हजुर, सहभागी भएको थिएँ म, सेलेक्सन पनि भएको थिएँ होइन, अगाडिको राउन्डहरूमा सेलेक्ट भएको थिएँ। पछिबाट चाहिँ अब फोन गरिन्छ, अब गर्छौँ हामी अडिसनमा भनेर भन्नुभएको थियो, फोन आएन होइन। अब किन हो फोन आएन? मेरो सँगैको साथीहरू हुनुहुन्छ नि, प्रशान्त शिवाकोटी हरू, उहाँहरूसँगै अब हामी सधैँ अडिसनमा आइडल जाँदा आइडलमा पनि चिनजान भएको उहाँसँग सँगै जाँदाखेरि होइन, आइडलमा जाँदा सँगै चिनजान भएको उहाँहरू साथीहरू चाहिँ भोइस अफ नेपालमा पनि पुग्यो अहिले उहाँ टप 10मा पुगेर चर्चा कमाइसक्नु होइन साथीहरूले।
टप 10मा हुनुहुन्छ। प्रशान्तहरूसँगै तपाईँले पनि त्यहाँ गाउनुभएको थियो।
जहाँ गएको थिएँ, सेलेक्सन पनि परेको थियो, तर पछि चाहिँ फोन आएन। त्यो टिभीमा उयो गर्ने राउन्ड हुन्छ नि अगाडिको राउन्ड,
तपाईँ सेलेक्ट भएर पनि तपाईँलाई पछि सम्पर्क गरिएन, त्यो के कारणले होला त्यस्तो?
गरिएन। किन हो त्यो चाहिँ? मेरो आवाज नै उहाँहरूको मनमा पुग्न सकेन कि त होइन, र त नपुग्दा त सेलेक्ट नहुनु पर्ने हो, सेलेक्ट भएर पनि किन खबर भएन?
होइन, नपुग्दा त सेलेक्ट नै नहुनुपर्ने हो।
फोन आउँछ चाहिँ भन्नुभएको थियो, फोन चाहिँ आएन।
फोन चाहिँ आएन, तपाईँलाई फोन नआई कार्यक्रम सकियो।
त्यति बेला सक्यो, अगाडि बढ्यो कार्यक्रम।
जस्तो नि तपाईँ यति धेरै प्रोग्रामहरूमा सहभागी हुनुहुन्छ होइन, अब सिङ्गिङ स्टारमा पनि प्रतिस्पर्धामा सेलेक्सनमा परेको भन्नुभयो, अघि प्रशान्तजीको कुरा पनि गरिहाल्नुभयो, अब उहाँ त्यति माथि पुग्नु भएको छ, एउटा हाइट बनाउनु भयो होइन, तपाईँलाई कस्तो लाग्छ आफूसँगै गाएका प्रतियोगी साथीहरू सफल भएको देख्दा?
मलाई एकदम खुसी लाग्छ, आफूले नै सफलता कमाएको जस्तो लाग्छ। साथीहरूसँगैको साथी यसो कहिलेकाहीँ सम्झिँदा चाहिँ म पनि त्यो ठाउँमा पुग्ने थिएँ होला होइन। कन्टिन्यू विभिन्न अवस्थाको कारणले गर्दाखेरि मैले म्युजिकलाई गर्न पाइनँ होइन, निरन्तरता दिन पाइनँ, मिडियाहरूको नजरमा परिनँ। अनि
यो मिडियामा को नजरमा तपाईँ नपर्नुको कारण चाहिँ के तपाईँको आफ्नै समस्या हो कि होइन, मिडियासँग तपाईँ प्रस्तुत हुनै नचाहनु भएको हो कि किन पुग्न सक्नु भएन बताउनुहोस् त। यति धेरै प्रतिभाहरू मिडियाको माध्यमबाट आइराख्नु भएको छ। हुन त अहिले हामीसँग सम्पर्कमा तपाईँ आइपुग्नुभयो, कुराकानी गर्न पनि पाइयो, तपाईँलाई मैले जानेको हुनाले पनि तपाईँलाई फेला पारेँ, तर तपाईँ मिडियामा आउन नचाहेर नपर्नु भएको हो कि त्यस्तो अवसरै तपाईँलाई जुरेन, के हो?
हजुर हजुर हजुर, त्यस्तो अवसरै मिलेको थिएन मलाई, अवसर जुरेको थिएन। आज चाहिँ बल्ल बल्ल
योभन्दा अगाडि तपाईँलाई मिडियाहरूले कसैले इन्टरभ्यू गर्ने यो गर्ने गरेनन्?
एउटा मिडिया के थियो, मैले मिडियाको नाम बिर्सेँ, अनिता भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिनुभएको थियो यसै गरी।
यो एभरेस्ट नेपालको?
हजुर, एभरेस्ट नेपालको, हजुर हजुर हजुर। अनि उहाँ अनिता भन्नेले चाहिँ इन्टरभ्यू लिनुभएको थियो, अनि इन्टरभ्यू पछि मिडियामा आएन, आउँछ चाहिँ भन्नुभएको थियो, आएन।
तपाईँको अन्तर्वार्ता उहाँले गर्नुभयो तर पछि त्यो प्रसारण भएन,
गीत गाइरहेको थिएँ, अन्तर्वार्ता लिनुभएको थियो। हजुर, प्रसारण भएन। हजुर,
किन होला त्यस्तो? यो कारणले भएन भन्ने तपाईँलाई जानकारी भएन?
जानकारी केही पनि भएन। अनि त्यसपछि मेरो मन मर्दै गयो। त्यसपछि म मिडियाहरूमा चाहिँ आएको थिइनँ। आज चाहिँ हजुरसँग चिनजान भयो अनि हजुरसँग आउन पाएँ, खुसी लागेको छ।
अर्को एउटा गीत सुनाउनुहोस् कुनै।
हुन्छ, राष्ट्रव्यापी एउटा गीत गाउँछु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमि च स्वर्गादपि गरीयसी, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
दिपिकाजी, साह्रै राम्रो सुनाउनु भयो, गीत सुनाउनु भयो।
हजुर
तपाईँलाई सफलता मिलोस्, गीत सङ्गीत गायनको क्षेत्रमा तपाईँ निराश नभइकन अघि बढ्नुहोस्, तपाईँलाई धेरै ठुलो हौसला मिलोस्, सफलता मिलोस् होइन, हाम्रो शुभकामना पनि छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
जस्तो तपाईँले यति मिठो गीत गाउन सुनाउनु भयो होइन, अब तपाईँ इलाममा जन्मिनुभयो होइन, अहिले के सिलसिलामा तपाईँ काठमाडौँ आउनु भएको छ बताउनुहोस् न दर्शक श्रोतालाई।
हजुर, म पढाइको सिलसिलामा हो होइन, ब्याचलर पनि अहिले सक्यो, एक्जाम भर्खर ब्याचलर फोर्थ इयरको एक्जाम सकिएको छ।
हजुर।
अनि ब्याचलर रनिङ स्टुडेन्ट हो। म घरमै थिएँ, एक्जामको लागि मात्रै आएको घरमै। अब के भन्ने, किसानको छोराछोरी भइसकेपछि त्यस्तै होइन, आफ्नो परिवेश अनुसार चल्नुपर्छ नि त। अनि म घरमै थिएँ, घरमै फ्यामिली छ होइन, खेती छ आफ्नो होइन, परिवार छ। अनि उहाँहरूलाई सहयोग गर्दै अनि घरमा हुन्छ नि त, अग्रज हुनुहुन्छ, अनि उहाँहरूलाई सघाउँदै बसिरहेको थिएँ पढ्दै।
अहिले चाहिँ पढाइको सिलसिलामा अब तपाईँ इलामै फर्किनुहुन्छ कि काठमाडौँ नै रहनुहुन्छ?
हजुर, म इलामतिरै फर्किन्छु, अब लगत्तै फर्किन्छु यही हप्ता।
ए, कहिले फर्किनुहुन्छ? यही हप्ताभित्रै फर्किनुहुन्छ।
हजुर हजुर।
अब तपाईँको चाहिँ के छ तपाईँको चाहना, अबको यात्रा कसरी अगाडि बढाउँछु गीत सङ्गीतलाई भन्ने छ तपाईँको?
गीत सङ्गीत त मेरो सबै थोक होइन, मन बुझाउने माध्यम हो मेरो गीत सङ्गीतले। सबै थोक गीत सङ्गीत सबै थोक हो होइन। गीत सङ्गीतलाई चाहिँ म छोड्न सक्दिनँ, गीत सङ्गीतलाई त कन्टिन्यू दिन्छु, सफल भए पनि असफल भए पनि।
जस्तो अब गीत सङ्गीतलाई आफ्नो सबै कुरा हो भन्दै हुनुहुन्छ होइन, अब तपाईँ कतिपय गीतहरू रेकर्डिङ गराउने चाहना पनि होला, त्यतापट्टि पनि सोच्नु भएको छ कि के छ अहिले?
हजुर हजुर।
अब पढाइ पनि एक खालको
कतै अवसर मिल्यो भने होइन, कतैको नजरमा राम्रो राम्रो रेकर्ड गराउने हुन्छ नि, म्युजिसियनहरूको सपोर्ट, म्युजिकको सपोर्ट भयो भने उहाँहरूको, अनि सबैजनाको सपोर्ट भयो भने चाहिँ रेकर्ड एक दिन न एक दिन त म रेकर्ड गराउँछु भन्ने मेरो एउटा लक्ष्य नै हो।
कसैको सपोर्ट, म्युजिसियनहरूको सपोर्ट भयो भने होइन, ठिक छ, हामी पनि तपाईँलाई हाम्रो ठाउँबाट सकेको सपोर्ट पुर्याउँछौँ होइन, तपाईँ अगाडि बढ्नुहोस्।
हजुर
धेरै यस्ता गीत सङ्गीतमा लागेका स्रष्टाहरू, यो प्रतिभालाई अगाडि बढाउनका निम्ति काम गरिरहनुभएका, यो सङ्गीतका लागि माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने श्रोताहरू, दर्शकहरू, यसका शुभचिन्तकहरू धेरैको तपाईँलाई साथ समर्थन पक्कै रहन्छ, रहोस्, हाम्रो कामना पनि छ होइन। अर्को एउटा कुनै गीत सुनाउनुहोस् न, इलामको हुनुहुन्छ, इलामको विषयलाई पनि झल्काउने इलामेलीहरूको दायित्व पनि हो होइन, आम दर्शक श्रोताहरूलाई इलाम चिनाउनु पर्ने एउटा आवश्यकता पनि रहन्छ, इलामका जनताको दायित्व पनि हो।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर,
एउटा सुनाउनुहोस् न, तपाईँको क्षेत्रको एकदम चर्चित कुन छ त्यो सुनाउनुहोस् त एउटा।
हुन्छ हुन्छ। पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। हा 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 हा, जति हेऱ्यो हेरो लाग्ने रानी पोखरी, हात दे मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। हा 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 हा, पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको।
वास्तवमै सुन्दर पुरानो गीत पनि हो र सुन्दर गीत पनि सुनाउनु भयो।
हजुर हजुर, सञ्जीवनीको आवाजबाट।
दिपिकाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तक दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। एउटा जहाँसुकै लुकेको प्रतिभालाई पनि होइन, कसैले पनि कोही कसैले पनि आफ्नो प्रतिभालाई लुकाएर नराख्नुहोस्, ठाउँमा आएर चाहिँ आफ्नो प्रतिभालाई प्रस्तुत गर्नुहोला होइन। जस्तो कि अहिले त अब विभिन्न सोसियल मिडियाबाट होइन, विभिन्न कलाकारहरू विभिन्न लुकेका प्रतिभाहरू अहिले अगाडि आउँदैछन् होइन। त्यसै गरी आफ्नो लुकेका प्रतिभाहरू चाहिँ नराख्नुहोस्, प्रस्तुत गर्नुहोस्, मिडियाको सामुन्ने आउनुहोस्। यसै गरी होइन अवसर धेरै ठुलो माध्यम रहेछ क्या मिडिया चाहिँ। जस्तो कि हजुरले मलाई आज अवसर प्राप्त गर्नुभयो नि त आफ्नो सानो प्रतिभा दिनलाई, देखाउनको लागि अवसर प्राप्त गर्नुभएकोमा हजुरलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने होइन, सुनिदिनु होला होइन, गीत सुनिदिनु होला, कस्तो लाग्छ प्रतिभा।
जस्तो इलाममा पनि धेरै स्रष्टाहरू हुनुहुन्छ होइन, धेरै स्रष्टाहरू जन्माएको भूमि हो, धेरै गीतकारहरू, धेरै सङ्गीतकारहरू, धेरै गायकहरू जन्माएको जिल्ला हो इलाम।
हुन्छ। हजुर हजुर हजुर।
अरू स्रष्टाहरूसँग, अग्रजहरूसँग चाहिँ तपाईँको भेटघाट चिनजान कतिको छ?
अरू स्रष्टाहरू अहिले भन्नुपर्दा होइन, अब हामी अहिले त सोसियल मिडियाको थ्रु नै छ नि त सबै कुरा होइन, भेटघाट भन्दा पनि अब सोसियल मिडियाबाटै होइन कन्ट्याक्ट हुन्छ। अझ फेसबुक भन्यो, टिकटक भनौँ होइन, हरेक कुराबाट युट्युबमा अहिले त प्रायः जसो सबै कलाकारहरू होइन बाहिर देश जाने होइन, बाहिर सहरतिर बस्ने, अनि सोसियल मिडियामा को थ्रु चाहिँ हुन्छ।
त्यसरी चाहिँ सोसियल मिडियाको थ्रु चाहिँ चिनजान छ, तर प्रत्यक्ष भेटघाट त्यस्तो छैन।
हजुर, चिनजान छ होइन, प्रत्यक्ष रूपमा चाहिँ छैन। हजुर,
जस्तो तपाईँलाई अहिले गीत सङ्गीत अथवा गीत गायन क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि पारिवारिक रूपमा चाहिँ कतिको सपोर्ट रहेको छ, रहन्छ?
पारिवारिक रूपमा सपोर्ट हुन्छ, सपोर्ट गर्नुहुन्छ।
गर्नुहुन्छ, तर कतिपय सपोर्ट, भावनात्मक सपोर्ट हुँदा हुँदै पनि व्यवहारिक रूपमा सम्भव भइराखेको हुँदैन।
हजुर, हुँदै पनि व्यवहारिक रूपमा सम्भव भइरहेको छैन होइन। कतिपय पनि त आफ्नो पारिवारिक अवस्था पनि त्यस्तो हुन्छ होइन, घरको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ बाध्यताले पनि हो, त्यही कारणले गर्दाखेरि हजुर दुःख देखाएर हुन्छ, आफैभित्र राखेर चाहिँ कुरा पनि हुन्छ।
हजुर हजुर। अब कतिको दुःख देखाएर बाहिरै ल्याउने कुरा हुन्छ होइन, कतिको आफैभित्र राखेर सम्हाल्दै हिँड्ने कुरा पनि हुन्छ होइन। दिपिकाजी, तपाईँ पनि काहीँ न काहीँ अमूर्त ढङ्गले आफ्ना कुराहरू, यी आफ्ना व्यवहारिक कुरा भनिहाल्नुभयो, म त्यतापट्टि धेरै गइनँ।
हजुर हजुर।
तपाईँले अलिकति नजिकबाट सुन्ने गरेको, एकदमै मन परेको गायक गायिकाहरू चाहिँ को हुन्?
मलाई म सानो हुँदाखेरि होइन, सानो हुँदाखेरि चाहिँ उदय
तपाईँ कुन गायक गायिकाबाट बढी प्रभावित हुनुहुन्छ तपाईँ?
मलाई कलाकारहरू सबैजना कलाकारहरू सम्मान गर्छु होइन, सबैजना कलाकार चाहिँ मलाई मनपर्छ, उत्कृष्ट लाग्छ। तर म सानो हुँदादेखि होइन उदय सोताङ र मनिला सोताङ उहाँको गीत चाहिँ म बढी सुन्थेँ क्या। उहाँहरूको गीत चाहिँ एकदम आहा, उहाँहरू जस्तो हुन पाएँ, उहाँहरू जस्तो कलाकार हुन पाएँ भन्ने सोच्थेँ होइन, अनि म गुनगुनाइरहन्थेँ।
उहाँहरूको कुनै गीत थाहा तपाईँलाई अहिले याद छ भने गाइदिनुहोस् न, तपाईँलाई एकदम मन परेका गायक गायिकाको।
हुन्छ, उहाँको गीत चाहिँ म गाउन लागेको छु होइन। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। भिर खस्ते सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। धेरै टाढा हिँडेपछि, धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो सानो मोडैमा। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। एकान्तले सुसेल्दथ्यो, उदासीले गीत गाउँथ्यो, आँखाहरू रसाएर वेदनाको भेल बग्थ्यो। यस्तै भेलमा बग्दा बग्दै, यस्तै भेलमा बग्दा बग्दै तिमीसित भेट भयो सानो मोडैमा, ओ सानो मोडैमा।
दिपिकाजी, बडा मिठो स्वरमा गीत सुनाउनु भयो होइन।
हजुर
अब धेरै प्रतिभाहरू अहिले अगाडि आइराखेका छन् होइन, नयाँ नयाँ भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू पनि अगाडि आइराखेका छन् होइन।
हजुर।
सोसल मिडिया अघि तपाईँले भनिहाल्नुभयो, मिडियाको थ्रुबाट यसरी प्रतिभाहरूलाई अगाडि बढाउनका निम्ति क्रियाशील रहेका मिडियाहरू, मिडियाकर्मीहरूसँग चाहिँ तपाईँले भेटघाट गर्ने त्यस्तो चाहना राख्नु भएन? जस्तो भोजराजजी, भाग्य नेउपानेजी, अन्य थुप्रै मिडियाकर्मीहरू यसरी प्रतिभाहरूका लागि विशेष सक्रिय भएर लागिराख्नु भएका पत्रकारहरू, प्रतिभाहरू खोजीको, प्रतिभाको खोजीमा काम गरिराखेका मिडियाहरू पनि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ त्यति तपाईँको भेटघाट हुन सकेन?
चाहना चाहिँ हो, तर भेटघाट हुन सकिरहेको चाहिँ छैन, कसरी के हो होइन, समयअनुसार चाहिँ छैन, त्यस्तो मौका मिलेको छैन। खोजे पनि होइन, उहाँहरू त अब अहिले चलेको विभिन्न धेरै कलाकारहरू होइन, धेरै कलाकार उत्पादन गरिसक्नु भएछ, भित्रिसक्नु भएको छ उहाँहरूले होइन, त्यति व्यस्त हुन्छ।
जस्तो इन्द्रेणी छ होइन, कृष्ण कणेलजी हुनुहुन्छ, गीत सङ्गीतकै क्षेत्रमा समर्पित हुनुहुन्छ, भोजराजजी प्रतिभाकै क्षेत्रमा समर्पित हुनुहुन्छ होइन।
इन्द्रेणी हजुर हजुर क्षेत्रमा हजुर प्रतिभाहरूलाई, धेरै प्रतिभाहरूलाई उहाँहरूले हजुर
मिडियाका आफ्ना बिटहरू छन्। अब भोजराजजी प्रतिभाको खोजीमा हुनुहुन्छ, अब कृष्ण कणेलजी लोक सङ्गीत, लोक साहित्य, लोकगीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन समर्पित हुनुहुन्छ होइन।
हजुर हजुर
यस्ता गायकहरू थुप्रैलाई मञ्च उहाँहरूले प्रदान गर्नुभएको छ। तपाईँले पनि त्यहाँ अलिकति आफ्नो सम्पर्क चिनजान बढाउनु भएको भए त तपाईँलाई पनि राम्रै हुन्थ्यो होला।
हजुर हजुर।
यसमा तपाईँको पक्ष चाहिँ कमजोरी देखियो कि के भन्न चाहनुहुन्छ?
मेरै पक्ष नै कमजोरी होला। मैले हुन त उहाँहरू आफ्नो ठाउँमा व्यस्त हुनुहुन्थ्यो होला, हुनुहुन्छ होला होइन। मैले अब मिडिया, सोसियल मिडियाको थ्रु उहाँहरूलाई चिनेको पनि छैन नि त, धेरै नजिकबाट होइन, उहाँका नजिकका हुनुहुन्छ नि होइन, भोजराजीका नजिकका उहाँहरूलाई पनि चिनजान गर्न नसकेर त्यस्तो भएको हो कि।
ठिक छ, तपाईँले आफ्ना प्रतिभालाई अगाडि बढाउनु होला, एक न एक दिन सबैको समय आउँछ होइन।
हजुर
एउटा निरन्तरता दिनु ठुलो कुरा हो, तपाईँले यो इच्छा निरन्तर राखिरहनु ठुलो कुरा हो, तपाईँ निरन्तर लागिरहनु होला, हाम्रो शुभकामना छ।
हजुर हजुर।
र अहिले जो नयाँ प्रतिभाहरू सोसल मिडियाको थ्रु जसरी नयाँ प्रतिभाहरू आइराखेका छन् नि, ती प्रतिभाहरूलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? विशेष कुन कुन प्रतिभाहरूतिर तपाईँको विशेष ध्यान गएको छ?
अहिलेका प्रतिभा भन्नुपर्दा होइन, धेरै नै दुर्गम ठाउँमा लुकेका प्रतिभाहरू चाहिँ अगाडि आएका छन् होइन। एकदम पछि गएर निकट होइन भविष्यमा चाहिँ एकदम राम्रा कलाकार, ठुला कलाकार हुने खालका प्रतिभाहरू आइरहेछन्। त्यस्तै गरी होइन एकदम राम्रो छ क्या सङ्गीत, गीत सङ्गीतको क्षेत्र चाहिँ यो सोसियल मिडियाको कारणले गर्दाखेरि होइन, यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि चाहिँ होइन विभिन्न प्रतिभाहरू, धेरै राम्रा राम्रा प्रतिभाहरू चाहिँ अगाडि आएका छन्।
सञ्जाल।
खुसी लाग्छ।
पछिल्लो समय आएका प्रतिभाहरूमा तपाईँलाई बढी मनपर्ने चाहिँ को हो?
कल्पना विष्ट भन्ने उहाँ बहिनी छन् नि, उहाँ बहिनीको चाहिँ मलाई एकदम धेरै प्रतिभाहरू सबै मनपर्छ होइन। उहाँले उसका गीतहरू, उहाँले गाएका, बहिनीले गाएका गीतहरू एकदम मनपर्छ। उहाँले म देखिरहन्थेँ फेसबुक होइन, सामाजिक सञ्जालमा पहिले पहिले होइन, टिकटकतिर गीत गाउनुहुन्थ्यो। यसै गरी पहिले नै त अब भोजराज सर उहाँसँग त पहिले चिनजान भएको थिएन नि त, अब सोसियल मिडियाको थ्रु नै उहाँ भाइरल हुनुभएको थियो। मैले चाहिँ त्यसरी अब गीत गाउने अपलोड गर्ने गरिनँ, त्यो भएर पनि होला सायद।
किन तपाईँलाई चाहिँ यो चाहना भएन? आफैले पनि त आफ्नो सामाजिक सञ्जालमा गीतहरू गाएर राख्न सकिन्छ, तर तपाईँको एउटा पनि त्यो देखिएन, किन त्यस्तो?
त्यो पक्षभन्दा त्यही पढाइलाई निरन्तरता दिनुपर्ने कारणले अनि पारिवारिक घरमा त्यस्तै अवस्था थियो।
अब सामाजिक सञ्जालमा पनि तपाईँ त्यति बाहिर आउन पनि नचाहेको हो?
अब हौसला मिलिरहेको थिएन होइन, अब हजुरहरूले हौसला दिनुभएको छ, अब चाहिँ अब सोसियल मिडियामै एक्टिभ हुन्छु भन्ने लागिरहेको मलाई।
दिपिकाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर।
राम्रा प्रतिभाहरू, अहिले आइराखेका प्रतिभाहरू कस्ता छन् भन्ने पनि तपाईँले एउटा युवाले अहिले आउँदै गरेका प्रतिभा भाइ बहिनीहरूको उसलाई कसरी हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा आएका सोसल मिडियाबाट आएका प्रतिभाहरूलाई तपाईँ कसरी निहाल्दै हुनुहुन्छ भन्ने कुरा पनि मैले तपाईँसँग जिज्ञासा राखेँ। किनभने कस्ता प्रतिभा आइराखेका छन् त, गीत गाउनेहरू, गीतमा रुचि राख्नेहरूले कसरी हेरिराखेका छन् भन्ने कुरा पनि बुझ्न सजिलो होस् भन्ने हिसाबले मैले तपाईँसँग सोधेँ। धेरै कुराहरू गर्न पाइयो तपाईँसँग भेट भएर। इलामबाट काठमाडौँ आउँदा यसरी भेटघाट गर्ने, संवाद गर्ने अवसर सधैँभरि जुरिरहोस् हामीलाई। फेरि पनि आगामी दिनमा तपाईँसँग संवाद हामी गर्नेछौँ र तपाईँको प्रतिभा पनि निरन्तर रहिरहोस्। र हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा गीत पनि सुनाइदिनुहोस् र दर्शक श्रोतालाई तपाईँको केही भन्नु छ भने त्यो कुरा पनि राखेर आफ्नो एउटा गीत प्रस्तुत गरिदिएर तपाईँ हामी छुट्टिन्छौँ।
हस्, दर्शक श्रोताहरूले सबैजनाले माया गरिदिनु होला होइन। गीत सङ्गीतको क्षेत्रमा सबै हुन्छ नि कलाकारहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई सम्मान गरिदिनु होला होइन, प्रतिभाको सम्मान गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। त्यस्तै गरी ल र म एउटा छोटो मिठो होइन इलामको होइन आफ्नो ठाउँतिरको गीतहरू समर्पित गर्न चाहन्छु।
प्लिज।
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।
यहाँ कुराकानी गर्न पाइयो, तपाईँ आउँदाखेरि, तपाईँ यहाँ आएको मौकामा हामीले संवाद गर्न पायौँ, तपाईँका सुरिलो स्वरमा गीतहरू दर्शक श्रोताहरूलाई सुनाउन पायौँ। तपाईँको प्रतिभा, आफ्नै गीत रेकर्ड गर्ने तपाईँको रहर निरन्तर रहिरहोस्, यसलाई नमार्नु होला। अगाडि बढ्ने, गीत गाउने, गायन क्षेत्रमा अगाडि बढ्ने तपाईँको जो सपना छ त्यो पुरा होस्, हाम्रो शुभकामना छ। साथ र सपोर्ट पनि रहनेछ। र तपाईँले जति सुन्दर गीतहरू सुनाउनु भयो त्यस्तै तपाईँको छुट्टै आफ्नो गीत रेकर्ड भएको पनि हामी हेर्न सुन्न चाहन्छौँ। यो समय दिनुभयो, यहाँसम्म आएर कुराकानी गर्ने, भेटघाट गर्ने मौका मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि मेरो यो सानो प्रतिभालाई होइन प्रस्तुत गर्ने मौका दिनुभयो, अवसर दिनुभएकोमा अनि साथसाथै हौसला दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।